हेलो डाकु।
म मार्फाको डाकु हो, डाकु।
हामी चाहिँ
सेम।
हेलो, हामी कता जाँदैछौँ?
हामी अहिले मुस्ताङ जाँदैछौँ।
हो?
मुस्ताङको लागि यात्रा हामी पुरा रेडी भएको छौँ मुस्ताङको लागि। हेर्न सक्नुहुन्छ, यहाँ ग्लोभ्सहरू छ, रेनकोटहरू छ। अहिले हिउँ पर्दैछ, हिउँ पर्दैछ भनेर सुनेको छु।
ओ you.
अब हामी हिउँ खेल्नुपर्छ है मुस्ताङमा गएर।
ओके।
ल।
Hello guys, welcome back to another vlog. So आज चाहिँ हामी मुस्ताङ गइरहेको छौँ अनि मेरो गेटअप यस्तो भरि भराउ छ। सो हामी चाहिँ गइरहेको छौँ पहाड यत्रो ठुलो। अनि अहिले चाहिँ हामी पोखरामा छौँ अनि लामाचौरको पुलमा हामी आइसकेको छौँ। अब यो बाटोबाट हामी सिधै जानेछौँ। यस्तो राम्रो भ्यू, अहिले मौसम खुलेको छ। अब हेरौँ कतिको हिउँ परिरहेछ उता। So let's go. अघि बिहान चाहिँ एकदमै हुस्सो लागेको थियो, अहिले पनि लागेको छ। हिजो पानी परिरहेको थियो। यता हिमालको चुच्चो पनि देखिरहेको छ। अनि हामी चाहिँ जाँदैछौँ। एकदमै मौसम अहिले खुलेको छ, एकदमै राम्रो देखिरहेको छ। जाडो धेरै छ। अब हेरौँ उता अगाडि कतिको जाडो अझै बढ्दै जाने हो कि। वाउ, कस्तो राम्रो भ्यू देखेको नि हिमालको। वाउ।
यो हिमालको नजिक।
वाउ, जति माथि जाँदै गयो त्यति राम्रो भ्यू आउँदै गइरहेछ गाइज। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू। तल चाहिँ हुस्सो लागेको छ, बादल, आकाश खाली छ, बादल तल छ। वाउ।
आकाश खाली देखायो। माथि छैन आकाश, आकाश माथि छैन।
हेलो, कस्तो छ यो ठाउँ, भ्यू कस्तो लाग्यो?
ओहो, म चाहिँ धेरै नै एकदमै रमाइरहेको छु यात्रामा।
हो,
अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यता माथि मजाले कुहिरोले छोपेको छ गाउँ बस्तीको बादलले।
बादलले।
पुरा बादल छ, डाँडामा बादल छैन तर तल छ। यस्तो रमाइलो छ, रमणीय यो ठाउँ छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, मजाले छ।
Bungee jumping. एकदमै राम्रो ठाउँ छ यहाँ। यो दृश्य एकदमै हेरिरहँ जस्तो लाग्ने। अब हामी तराई बासिन्दालाई त यो राम्रै लाग्छ, तर अब पहाडको बासिन्दालाई कस्तो अनुभव होला त्यो चाहिँ भन्न सकिँदैन। तर हामी तराईबाट आएकोहरूलाई चाहिँ एकदमै राम्रो लाग्छ यो दृश्य चाहिँ। अहिले चाहिँ हामी बाइकमा चेनमा तेलहरू हालिरहेको छौँ, अगाडि केही समस्या नहोस् भनेर। एकदमै राम्रो छ यहाँको ठाउँ, वातावरण, मौसम एकदमै खुल्ला छ आज।
हरियाली ठाउँमा हामी आइपुग्यौँ, हरियाली पहाड। अब चाहिँ हामी बेनी बजारमा आइपुगेको छौँ। अब यहाँ एकछिन रेस्ट गरेर हामी खाना खाएर अनि फेरि पनि हाम्रो यात्रामा निस्किनेछौँ। यो चाहिँ बेनी बजार हो, एकदमै राम्रो छ। हामी चाहिँ होटल खोजिरहेको छौँ, खाना खाने होटल। हामी यो होटलमा बसेर खाना खाइसकेको छौँ। अब हामी जानेछौँ फेरि पनि हाम्रो यात्रामा। हामीले भर्खरै खाना खायौँ। अबदेखि चाहिँ यस्तो चट्टानको बाटो सुरु भयो है साथीहरू। यस्तो चट्टानको पहाडहरू चारैतिर। अब यो चट्टानको पहाड चाहिँ मुस्ताङसम्मै हुनेछ है। यो चाहिँ याद गरिराख्नु है तपाईँहरूले पनि। एकदमै यत्रो ठुलो ठुलो विशाल विशाल पहाडहरू हेर्न सक्नुहुन्छ, कत्रो विशाल विशाल पहाड छ, बिचमा नदी बगिरहेको छ। कुनै ठाउँमा चाहिँ बाटोहरू यस्तो आउँदो रहेछ। अनि म चाहिँ अलिअलि डराउँछु, त्यही पनि एकदमै रमाइलो भइरहेको छ यो दृश्य। ओ my God, अगाडि एकदमै खतरा बाटो आइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो चट्टानको तलबाट यो बाटो गइरहेको छ। अनि अर्को छेउमा चाहिँ नदी बगिरहेको छ, अनि फेरि साइडमा पहाड, अनि बिचमा यो बाटो। ओ my God, मलाई त एकदमै डर लागिरहेछ हौ यस्तो बाटो।
फेरि हेर्नु न कस्तो खतरा खतरा बाटोहरू आइरहेछ हौ, कस्तो डर लाग्दो। अब चाहिँ हामी तातो पानीभित्र छिरेको छौँ। यो चाहिँ तातो पानी भन्ने गाउँ हो। यहाँ चाहिँ एकदमै नेचुरल तातो पानी आउँछ अनि यहाँ चाहिँ मान्छेहरू नुहाउने गर्छन् मुस्ताङ जाने बेला, उताबाट आउने बेला। यो चाहिँ भर्खरै बनेको नयाँ होटेल हो, एकदमै राम्रो छ। यो पहाडले घेरिएको सहर।
ल है साथीहरू, अब चाहिँ बाटो एकदमै अफरोड आयो, एकदमै अप्ठ्यारो बाटोहरू आइरहेछ। र तपाईँहरू हेर्न सक्नुहुन्छ एक साइड तल पानी बगिरहेको छ।
ए झर्ना आयो, झर्ना, अक्टोपस झर्ना हो यो।
झर्ना देखिरहेको छु म, ऊ छेउमा झर्ना पनि पुरा झरिरहेको छ पानी।
फेरि आयो यस्तो बाटो, मलाई कस्तो डर लागिरहेछ, राम्रोसँग हाँक्नु न।
बाटो अफरोड छ, एकदमै गाह्रो छ, बिस्तारै बिस्तारै जानुपर्छ। काम हुँदैछ, बाटो बनिरहेछ। अब बाटो बन्दै गरिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। अहिले मुस्ताङको बाटो पुरा बनिरहेको छ। हामी चाहिँ यसरी गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो छ मुस्ताङको बाटो, के हो तपाईँ हेर्न सक्नुहुन्छ बाटो यस्तो छ। बाटोहरू पानी मात्रै हुन्छ।
पुग्न लागेको छौँ हिमाल। ओ रूप्से झर्ना, रूप्से झर्नामा आइपुग्यौँ हामी। यसकै पानी आइरहेको थियो क्या।
मस्त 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 झर्ना छ। यसलाई रिल्समा पनि ल्यायो। अब धेरै नजिक छौँ हामी, धेरै नजिक। यस्तोमा म बाइक राइड गर्दैछु। ओहो, क्या रमाइलो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी लेते ठाउँमा छौँ। यहाँनिर तपाईँको हिमाल यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी मेरो गाडी अनि यस्तो छ रुम। अहिले चाहिँ हामी अब आज मार्फासम्म हामी जानेछौँ। मार्फासम्म यो पहाड देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। मार्फासम्म हामी जानेछौँ। मेरो अवस्था चाहिँ यस्तो छ। सही रहेछ। ओहो, देख लिए। ये है हमारा पहाड़ का सुंदर। आहा,
Oh my God!
हामी हिमाल देख्यौँ, हिमाल।
हेर्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो दृश्य छ। Oh my God! Wow! देखो ना गाइस, देखो ना, देखो ना, कितना सुंदर है ये नजारा। देखो ना, देखो ना। वाउ! मुस्ताङ हामी आइपुग्यौँ। ओ यो के हो? ए
खन्ती बजार, खन्ती बजार, खन्ती बजार।
खन्ती बजार। ओ my goodness!
Chepang, Chepang.
Wow! हामी बसेको होटेल अनि
होटलको नाम मार्फा होम, होटल मार्फा।
मार्फा होम्स। अब चाहिँ हामी अहिले जेरी गल्ली गइरहेको छौँ। राति कस्तो हुँदो रहेछ, भोलि बिहान फेरि पनि जानेछौँ मार्फा।
त्यहाँ मार्फा लेखेको छ है त्यो डाँडामा।
तर अहिले राति गइरहेको छौँ, चारैतिर झिलिमिली देखिरहेको छौँ। अब हेरौँ त्यहाँसम्म गएर कस्तो हुँदो रहेछ। चारैतिरबाट पहाडले घेरिएको यो गाउँ सहर। जेरी गल्ली जाने बाटो।
ब्ल्याक।
हेलो डाकु।
म मार्फाको डाकु हो, डाकु।
हामी चाहिँ
हामी चाहिँ सेम सँगै यो स्याउको बोट हो, हेर्न सक्नुहुन्छ अहिले सुकेको छ।
मार्फा गल्ली गइरहेको छौँ राति।
दसैँ तिहारमा चाहिँ यो स्याउ यहाँ फल्छ। हामी दसैँ तिहारमा पनि आएर तपाईँहरूलाई म एउटा ब्लग बनाउने छु आउने दिनमा, यदि समय मिल्यो भने। अहिले चाहिँ छैन, केही छैन, अहिले पात पनि छैन, अहिले यसमा अहिले पात पनि छैन।
ला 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 ला।
एकदमै चिसो हावा छ मार्फामा, एकदमै हावा चलेछ। अनि हामी चाहिँ
हावा चल्यो श्रीरी।
गर्मी ठाउँबाट आएको मान्छे, हामीलाई चाहिँ एकदमै जाडो भइरहेछ। तर पनि हामी चाहिँ यसो जेरी गल्ली हेरौँ भनेर राति के कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ यसो रमाइलो होस् भनेर हामी पनि जाँदैछौँ ब्लग बनाउँदै।
उता मार्फा गल्लीमा आइपुग्यौँ गाइज।
हेर्न सक्नुहुन्छ, यता पनि फोटोसुटहरू हुँदैछ। हामी कता जाउँ?
एकदमै जाडो। हामी यता जाउँ।
यता जाउँ। हामी यो बाटो बाफ्रे राति पनि रमाइलो रहेछ।
ए राति पनि भिड रहेछ त।
हामी पनि फोटो लिनुपर्छ ल।
ल जेरी गल्ली।
ए यो रहेछ जेरी गल्ली। ल अब म जेरी गल्ली
जेरी गल्लीमा भिड।
हामी चाहिँ भोलि लगाउनु
यहाँ आउँछ, यहाँ राम्रो आउँछ।
पनि भोलि लाउनुपर्छ होला। कसो यो फेरि
यो सलहरू
ए बोल्न त मार्केटहरू बोल।
यहाँ मार्केट रहेछ नि त नि। यहाँ के के पाइन्छ।
बिचै सकिन नजिक आउने
यो स्याउको सुकुटी हो,
भिडियोमा देखाउन मलाई के भनेको होटल सनराइज।
Hotel sunrise. त्यस्तै हो, राति पनि चहलपहल हुँदो रहेछ, एकदमै धेरै मान्छेहरू नि। चाहिँ जेरी गल्ली फेरि बाहिरबाट यस्तो देखिँदैन, यस्तो भित्र हुन्छ भनेर।
त्यसैले त गल्ली भन्छ यस्तो। मान्छेहरू धेरैबाट छिर्दैछ, बाइकहरू।
तपाईँ
यो चाहिँ कस्तो खाले रहेछ?
टाउको अलिकति स्वेटर होइन, टाउकोलाई फिटिङ क्याप ठिक छ कि, लुज जति राम्रो भएर काम छैन कि।
फिटिङ ठिक छ, अलिकति लुज भयो,
हो, मैले त्यो यसको एउटै साइज हुन्छ क्या,
एउटै साइज हुँदो रहेछ। ऊ त्यो चाहिँ धेरै टाइट भयो मलाई, ए धेरै लुज भयो, खुकुलो भयो। यो चाहिँ कस्तो छ?
यो क्याब जस्तो लागिरहेछ।
यसको प्राइस कसरी हो?
यसको यिनीहरू एउटै हो।
यहाँ जेरी गल्लीमा हाम्रो दाइले कबड्डी गल्ली हो यो, ए कबड्डी गल्लीमा यहाँ टोपी मिलाएर दिनुभएको छ सस्तोमा।
कबड्डी गल्ली
तपाईँहरू पनि आउनुहुन्छ भने दाइकोमा आउनु होला यहाँ।
750मा। यस
मुक्तिनाथमा जाँदाखेरि कान लास्टै चिसो हुन्छ, अनुहार चिसो हुन्छ, यहाँ त टोपी सस्तैमा लियो भने बिन्दास छ होइन।
यस हो हजुर, ठिक छ।
यस ठिक छ।
हजुरको शुभ नाम?
ल ठिक छ। आमा शाक्य छिरिङ।
Shakya, I'm a Tibetan guy. Tibetan हो, टिबेटन।
त्यही पनि त्यही पनि हुनुहुन्छ शाक्य।
यही कपडा अहिले टिबेटन ड्रेस नै यो सब।
ए हुन्छ, भोलि हामी बिहान आएर यो ड्रेस लाउनेछौँ।
एकदमै राम्रो। हुन्छ दाइ, धन्यवाद
ड्रेस पनि सस्तोमा छ, 250।
धन्यवाद किन के को धन्यवाद।
मिलाइदिनु भएकोमा। होइन, ठिकै
हो किन
हजुर हो
अन्त सत्य, म पनि काठमाडौँ बस्ने मान्छे हो। मेरो साथीहरू पोखरा अहिलेसम्म पोखरा पुगिसक्यो, अब जानुपर्ने इच्छा छ, लक्ष्य छ भन्छ, मुस्ताङ जानु ठुलो कुरो हुन लाग्यो नि, यस्तो स्थिति छ कि नि।
हो, सही हो तपाईँले भनेको हो।
मैले भने पुगेको ठुलो कुरा हो कि त। धन्यवाद।
हुन्छ,
thank you दाई। कबड्डी गल्ली।
अब चाहिँ म पनि कालोमा लाएँ नयाँ टप
ए यो छालाकै हो।
जे होस् मलाई बोल्ने त यार कुन हामी नै देख्न लाग्यो।
मलाई त
बोल्ने गर्दा कुन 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 जे मान्छे बोल मतलब नै छ।
ल त्यो घुमिने यहाँ बोले चल, म तपाईँकै लिइरहेको छु नि त, तपाईँ मेरो लिनुहुन्न।
नै अतिक्रमण कया भएर के खानु ड्रेस लगाएको बोल।
यहाँ यस्तो ड्रेसहरू लगाएर फोटोसोटो खिच्न मिल्छ। ड्रेस पनि सस्तै हो, त्यति महँगो छैन।
सक्नुहुन्छ तपाईँहरूले यहाँ ड्रेस लगाएर फोटोसोटो लिन सक्नुहुन्छ। यो चाहिँ माथि सिँढी चढ्ने हो क्या हो?
अँ गुम्बा होला।
ए गुम्बा होला। ओके, यस्तो छ, रमाइलो भइरहेछ नि त। अक्सिजनमा पनि मान्छेहरू पुरा आइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ पसलहरू।
अफ सिजन त त्यति अफ सिजन होइन, हिउँ हेर्नेले त यति बेरै आउने हो नि त।
माघे सङ्क्रान्तिमा माघे सङ्क्रान्तिमा बसौँ भन्थ्यो। जाऊँ त बसौँ बस्यौँ भन्दै थियो।
यो हो नि त जेरी गल्ली।
यो चाहिँ हो, एउटा चाहिँ कुन गल्ली भनेको हुन्छ, हामी भोलि जेरी गल्ली जाउँ।
अँ कबड्डी गल्ली। अँ भोलि त यहाँ राम्रो देखिन्छ होला नि।
देख्नु होला। अहिले
हामी हाम्रो होटल पुगिसकेको छौँ जेरी गल्लीबाट। यहाँ स्न्याक्सहरू पनि पाइन्छ यहाँ होटल। अब हामी के खाना खाने हेर्नेछौँ। खाना त हामी दिउँसो खाएको छौँ, अलिक ढिलो ढिलो। अब हेरौँ के खाने। कता बस्ने हामी?
तिमी के खाने?
हेर्नुपर्छ, तपाईँ हेर्नु न पहिला, अनि हेर्छु।
ओके, म हेर्छु।
सो हामी होटल पुगिसकेको छौँ जेरी गल्लीबाट। अब चाहिँ हामी एकदमै जाडो छ यहाँ, अनि तातो तातो भात खाइरहेको छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ
यहाँ दुईजनाको थल्ला आएछ।
पहाड।
म चाहिँ यहाँ छु।
ल खानु मेरो बुढा, खानु तातो तातो। यहाँ हेर्नु धुवा।